कागती पनि हालिसकेको छु। कागती नुनै लागेन रहेछ, 4 चम्चा हालेको। हेलो एभ्रिवान, नमस्ते फेरि पनि and welcome back to my channel. So साथीहरू, कस्तो हुनुहुन्छ? सबैजना सन्चै होला, म पनि सन्चै छु। अनि आज फेरि म र आमा चाहिँ के गर्नु लागेको भन्दाखेरि डल्ले खोर्सानीको अचार बनाउनु लागेको। यहाँ डल्ले खोर्सानीको अचारको लागि सबै कुरा रेडी छ है। र कसरी बनाउँछौँ हामी हेर्दै गर्नुहोला। सुरुमा यहाँ चाहिँ डल्ले खोर्सानी, यो चाहिँ अस्ति धरानबाट आएको होइन, बहिनीले पठाइदिनु भएको। अनि यहाँ लसुन छ रेडी। अनि यहाँ चाहिँ मसलाहरू छ, यहाँ मुङ्ग्रेलो, ज्वानो, मेथी र सौँफ छ यहाँ। अनि यो चाहिँ भयो खोर्सानीको धुलो। अनि यो कागती यहाँ पनि छ। यो चाहिँ के भन्छ यसलाई, अदुवा, अदुवा हो। अनि तोरी, अनि यो टिम्बुर है, टिम्बुर। यिनीहरू सबै पिसेर पकाएर भुटेर हामी चाहिँ अचार हाल्न लागेको। के गर्नु लागेको अहिले अब?
डल्ले खोर्सानी, लसुन, अदुवा, मसला अचार लाउन लागेको।
डल्ले खोर्सानीको अचार लाउन लागेको। यसमा त अट्दैन हौ। अलिक अघि मैले ल्याएको थिएँ नि डब्बा। अँ, छ त डब्बाहरू।
तैँले ल्याएकै हो?
कराई बसालिसकेको छु मैले। अब यिनीहरू चाहिँ भुट्ने हो। यो चाहिँ सुरुमा मेथी। सो साथीहरू, दसैँ आइसक्यो होइन, दसैँको तयारी कस्तो हुँदैछ तपाईँहरूको? हाम्रो त यो अचार बनाउने होइन, अरू त धेरै यस्तो खासै केही पनि छैन। एउटा चिट्ठा चाहिँ काटेको छौँ हौ हामीले, 500 रुपियाँको टिकट अरे होइन लोटरीको। त्यो पनि अब के के छ भनौँ न, लोटरीमा खसी छ होइन, खसी छ फर्स्ट प्राइज, एकजनालाई 25 किलोको अरे। अनि 15 जनालाई चाहिँ 15 किलोको, 15 जनालाई 15 रुपियाँ किलोको खसी। अनि अर्को चाहिँ छ 20 जनालाई भाले होइन, भाले। अनि अर्को चाहिँ 20 जनालाई हाँस। अनि अन्डाको क्यारेट पनि छ। अरू चाहिँ सन्ताउन्नमा, सन्ताउन्न भन्छ नि, सन्ताउन्न के भन्छ, कन्सोलेसन प्राइज हो। त्यसमा चाहिँ अन्डाको क्यारेट पनि छ। अनि हामीले चाहिँ होइन, काटेको छौँ। अब खै पर्ने नपर्ने थाहा छैन। एउटा चाहिँ उसको नाममा, बुढोको नाममा, अनि एउटा चाहिँ सानो कान्छीको नाममा काटेको छौँ। अब हेरौँ, आज चाहिँ छ अरे त्यसको होइन, रिजल्ट आज डिक्लेयर हुन्छ, आज खेलाउँछ होला नि चिट्ठा। अनि के हुन्छ अब, खासै पर्छ जस्तो त लाग्दैन मलाई, किनभने यस्तो चिट्ठामा खासै अहिलेसम्मको रेकर्डै छैन होइन परेको। अनि खसी पऱ्यो भने त अब पार्टी नै गर्नुपर्छ जस्तै छ होइन। सबलाई आश हुन्छ नि त, फर्स्ट प्राइजको नै आश हुन्छ होइन मान्छेको मन अब होइन, उम्मिद पे जिन्दगी कायम है भन्छ नि, त्यस्तै उम्मिद त सबलाई हुन्छ होइन, आश सबलाई हुन्छ। र आश चाहिँ हामीलाई पनि छ अब फर्स्ट प्राइज नै जित्ने। तर खै के हुन्छ है साथीहरू, अब जित्यो भने त म त अपडेट त गरिहाल्छु होइन। अनि यो अचार सचार पनि बनाएर यसो राख्नु पऱ्यो नि त दसैँमा टक्कै खानलाई होइन, यसरी। किनभने दसैँमा अब बनाइराख्नु पनि भ्याइँदैन होइन, यता कुद्ने उता कुद्ने हुन्छ। अनि यसो अचार भइराख्यो भने त, खोर्सानी, डल्ले खोर्सानीको अचार भइराख्यो भने त यसो खाना पनि मिठो हुन्छ होइन त साथीहरू। सो सबैजना मेरो साथीहरू पनि अब घर घरमा तयारी हुँदै होला दसैँको होइन, किनमेलहरू हुँदै होला, के के हुँदै होला यसरी नै होइन, मरमसलाको तयारी सयारी यसरी मेरो पनि हुँदैछ साथीहरू। र सरसफाइको काम चाहिँ मेरो अलिअलि चाहिँ भयो, अलिअलि बाँकी छ, बाँकी नै छ होइन, गर्नुपर्ने छ। त्यस्तै हुँदैछ है साथीहरू। र अब हाम्रो आज डल्ले खोर्सानी चाहिँ सोप पनि हालिसकेँ मैले होइन।
अब यो डल्ले खोर्सानीको अचार चाहिँ कतिको सक्सेस हुन्छ थाहा छैन होइन। अस्ति नै पनि मैले बनाएको थिएँ एउटा, त्यो पनि अहिलेसम्म खाइराखेका छौँ। अनि त्यो आँपको पनि खाइराखेको नै छौँ। अब सक्नु सक्नु लाग्यो। र यसमा चाहिँ अब कति त पानी पऱ्यो भने त्यो सेतो सेतो ढुसी आउँछ नि त, अनि राम्रो हुँदैन क्या, तितो तितो हुन्छ। अनि गर्मी कतिको छ साथीहरू, हिजो त कस्तो घाम लागेको थियो, आज चाहिँ अलिक शीतल शीतलै छ, बादल छाएकोले बाहिरतिर, नत्र भने त पुरै गर्मी छ है। पसिना पनि आयो है, यहाँ आगोमा काम गरेपछि त पसिना आइहाल्छ होइन। ल हेर्दै जानु होला हामी कसरी बनाउँछौँ होइन डल्ले खोर्सानीको अचार। र तपाईँहरूले पनि यस्तो यो तरिकाले बनाउनु भएको छैन भने यो तरिकाले पनि ट्राई गर्नुहोला है साथीहरू। तपाईँहरू पनि, मैले त अस्ति पनि एकचोटि त बनाइसकेको यो तरिकाले, यसरी मसलालाई भुटेर अनि त्यो डल्लेलाई पनि पकाउने होइन, तेलमा, तोरीको तेलमा मजाले पकाएर अनि त्यस पछाडि यसको त्यो मिक्सीमा पिसेको जुन चाहिँ पेस्ट हुन्छ त्यो चाहिँ मिसाउने हो पछि। अनि पछि चाहिँ लास्टमा भिनेगर पनि अलिकति टिक्नुको लागि, लङ लास्टिङ हुनलाई चाहिँ भिनेगर पनि हाल्छु। कतिले चाहिँ हाल्दैन, म चाहिँ हाल्छु। हेर्दै जानु होला है त साथीहरू। यो चाहिँ भुटिसकेको छु होइन, यहाँ चाहिँ तोरी भुट्दैछु म। तोरी टिमुर त भुट्नु पर्दैन होइन र, कि पर्छ? पर्दैन। चाहिँ कागती पनि आएछ, 100 रुपियाँ पोका।
कागती आयो, 100 रुपियाँ पोका, 100 रुपियाँ पोका आयो हजुर आयो, कागती आयो, 100 रुपियाँ पोका।
ल।
ल हजुर आयो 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 आयो, कागती आयो, 100 रुपियाँ पोका, 100 रुपियाँ पोका आयो हजुर आयो, कागती आयो, 100 रुपियाँ पोका।
कुन राम्रो हुन्छ
ल हजुर आयो आयो आयो, कागती आयो, 100 रुपियाँ पोका, 100 रुपियाँ पोका आयो हजुर आयो, कागती आयो, 100 रुपियाँ पोका।
यसमै धेरै छ होला हौ। ल यो 100 रुपियाँ पोकाको कागती चाहिँ कागती पुरा युज हुन्छ क्या।
ल हजुर आयो।
यो चाहिँ 100 रुपियाँमा एक पोका, कति पिस छ, 15-16वटा छ कि कति छ यसमा। अब पसिनै पसिना भएछ, यसलाई फिन्जाएर राख्नुपर्ने।
यो दुलाले दिने होइन होला फेरि।
सो साथीहरू, यहाँ चाहिँ सबै भुटभाट पारेर रेडी भइसकेको छ होइन। यो चाहिँ भयो हाम्रो ज्वानो र कालो जिराको होइन। यो चाहिँ जिरा भयो, मेथी भयो, यो सोप भयो, त्यो पानमा हाल्ने सोप। अनि यो चाहिँ तोरी होइन। अनि यो चाहिँ भयो टिम्बुर, अनि त्यो भयो अदुवा, लसुन अनि डल्ले खुर्सानी होइन। यो चाहिँ सिलम हो साथीहरू, यो सिलम चाहिँ हाल्ने होइन। यो चाहिँ हामीले अचारमा छोप हाल्छौँ नि, त्यो छोपको लागि चाहिँ भुटेर राखेको होइन, पिसेर राख्नुपर्छ। अब दसैँमा अचार सचार खाइन्छ नि त, अनि त्यो चाहिँ अब कहाँ भुटिराख्ने होइन, हतार हुन्छ, कहाँ पिसिराख्ने। अनि त्यही भएर यो चाहिँ भुटेर पिसेर डब्बामा राख्नुपर्छ। अनि चाहिँ अचार बनाउनुलाई भने चाहिँ छोप यसरी सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ भुटेर राखेको हामीले। यो चाहिँ सिलम हो, सिलम अस्ति म पहाड जाँदाखेरि लिएर आएको थिएँ, त्यही सिलम हो यो चाहिँ। सो अब चाहिँ यसको अचार बनाउनुपर्छ। अनि यसलाई चाहिँ मिक्सीमा पिस्नुपर्छ, अलिक सेलिनु पऱ्यो नि त अहिले भुटेको। कुनै कुनै सेलिएको छ, कुनै सेलिएको छैन। यो चाहिँ अलिक सेलिएको छैन जिरा, लास्टमा भुटेको नि त। अब चाहिँ यो चाहिँ म पिस्छु अब मिक्सीमा घ्वाइँ पिसेर धुलो पाउडर बनाउनु पऱ्यो है त साथीहरू। चाहिँ मिक्सीमा मैले पिस्न लागेको छु। मलाई चाहिँ यो क्या पिसेको यो मसलाको जुन चाहिँ सेन्ट हुन्छ नि, बास्ना कस्तो राम्रो लाग्छ कि फ्रेस होइन। यसरी मजाले फाइन पेस्ट पाउडर भइसकेको छ र यसमा सेन्ट पनि दामी आइरहेको छ साथीहरू। यो अब कसरी सुँघाउनु होइन, मलाई चाहिँ पुरा मक्ती आइरहेको छ, दामी पिसिएको छ पेस्ट अरे धुलो। अघि त यो सृष्टिको मम्मीहरू गइरहेको थियो त।
अनि पुलिस आएको अरे।
ए, यहाँ चाहिँ पन्जा लगायो अरे।
पुरा आर्मी पुलिस ल्याएर चाहिँ राखेर खै अब के के गरे।
त्यत्रो सानो सानो मसिनो गर्नुपर्छ र?
त्यो
दुई दुई फ्याक गर्दा हुन्छ हौ।
के भन्छ,
यसरी बनाएर राख्दा पनि हुन्थ्यो होला है बिजनेस त।
हुन्छ नि।
होइन? अब किन्नेले किन्छ नि, ए बनाउनु भ्याउँदैन त यस्तो।
आफूलाई त यहाँ
बनाएर यस्तोको बिजनेस खोले पनि कतिले त तर खोलिरहेछ नि है माथिको पहाडको मान्छेहरू।
ठाउँमा।
यसरी खोर्सानी कति 1 किलो होइन कि कति किलो पठायो? 1 किलो चाहिँ होला यो। तर कस्तो ठुल्ठुलो मजाको क्या खोर्सानी चाहिँ, ताजा ताजा। ए यो चाहिँ के हो, तोरी, त्यहाँबाट मङ्रेल र सौँफको यो भयो, यो भयो के अरे टिम्बुर, अनि त्यो जिरा, यो चाहिँ मेथी, यो चाहिँ सिलम। पिसेपछि चाहिँ तर यसको बास्ना चाहिँ मक्ती छ हौ मजाको। यो कराईमा चाहिँ अब तेल हालेर होइन मजाले अदुवालाई फ्राई गर्नुपर्छ, किनभने अदुवाको पानी हुन्छ नि त, त्यसले बिगार्छ नि त अचार। त्यो पानी चाहिँ सुकाउनु पर्यो।
के गर्ने
के चाहिँ
बोक्रा धुलेर निचारेर हाल्ने कि के? अनि अमिलो चाहिँ कसरी खाने?
बुवाले चाहिँ त्यो बोक्रा पनि हाल्नु भन्नुभएको होला हौ।
होइन हौ, काटेर चाहिँ पिस पिस बनाएर हाल्नु भनेको क्या, ननिचोरिकन हाल्नु।
यहाँ चाहिँ लसुन पनि हालिसकेको छु मैले होइन, लसुन र अदुवालाई यसरी फ्राई गर्ने मजाले, अलिकति यसको पानी सुकाउने।
धेरै भुटे छ नि, खतम भयो।
यो चाहिँ अब अमिलोको लागि यो कागती पनि हाल्नेवाला छौँ होइन। अनि कागती र खोर्सानीलाई चाहिँ पहिला पकाउनु पर्यो। कागती पनि हालिसकेको छु। कागती यो चाहिँ अमिलोको लागि होइन। कागती हामीले चाहिँ दुई खालको बनाउनु लागेको नि त, एउटा चाहिँ पेस्टवाला होइन, एउटा चाहिँ यस्तै पिसेसमा नै छोडिदिने। अनि पेस्टको लागि चाहिँ यो पकाएर यसलाई मिक्सीमा चाहिँ पिस्नुपर्छ होइन, अदुवा र लसुन पनि हालेर। अनि अर्को त उयसलाई चाहिँ अचारको लागि चाहिँ, अर्को अचारको लागि चाहिँ मसला पनि मल्ने, अलिअलि मसला पनि मलेर चाहिँ यो चाहिँ हामीले कागती किन पकाएको भन्दाखेरि होइन, यसको अलिक रस पानी अलिक सुकोस् भनेर, नत्र भने यसको पानीले बिगार्छ नि त अचारलाई, त्यही भएर। म चाहिँ अब नुन पनि लगाइसकेँ होइन, मजाले चलाउँदैछु। र यहाँ चाहिँ को को छ? आमामामामामा,
Hello guys, welcome to vlog, keep on vlog. मलाई थाहा छैन किनभने
को को छ यहाँ चाहिँ?
यहाँ चाहिँ
को को हो तिमीहरू?
यो
रेन्सी र खुसी हो।
खुसी हो।
यता सुन न, के भन्छु म कि तिमीहरूको इक्जाम हुँदैछ होइन? कहिले सक्छ?
भोलि। भोलि।
भोलि। आजको कस्तो गर्यौ त?
राम्रो।
हो, के थियो आज?
आज साइन्स।
साइन्स थियो। अनि अब भोलि चाहिँ के छ?
भोलि ड्रइङ अरू राइम्स। अरू भोलि चाहिँ हामीहरूको त के भन्छ त्यसलाई दसैँ सेलिब्रेट गर्दै हुनुहुन्छ हामीको स्कुलमा।
ओ हो र? त्यसो भने त मिठो मिठो खानु पाउँछ होला है। हो, के के खानुलाई दिन्छ अरे?
थाहा छैन।
ए अनि दसैँ सेलिब्रेट गर्ने, अनि राम्रो राम्रो लुगा लगाएर आउनु, नयाँ लुगा लगाएर आउनु भनेछ?
हो। ड्रेस लगाएर आउने भोलि हामीहरू।
हो कि? ओहो हो र? बा दसैँ के के भयो भयो हिजो आज त आमा दसैँ पनि अब स्कुल स्कुलमा पनि मनाउने फेसन पनि आइसकेको छ। अब भोलि दसैँ मनाउने अरे यिनीहरू, फेरि नयाँ लुगा लगाएर जाने अरे हो। साथीहरू यो त यस्तो हुँदैछ होइन, यस्तो भएर उम्लिँदैछ। अनि त्यो डल्लेको सेन्ट छ नि, डल्ले खुर्सानीको सेन्ट त कस्तो आएको छ, त्यसमाथि कागतीको सेन्ट त गजबको आइरहेको छ है साथीहरू।
आमामाम, खोर्सानी त यस्तो कडा कि नुनै लागेन रहेछ। 4 चम्चा हालेको, नुनै लागेन रहेछ। नुन त अलिक कडा कडै नै हाल्नु पर्ला। यतिको नुन हालिदिएँ फेरि मैले, अघि 4 चम्चा हालेको, अहिले फेरि 3 चम्चा अझै हालेँ। ओहो, कस्तो त्यो खोर्सानीको राप आइरहेछ भने नि नाकमा। ओहो, यो चाहिँ टिम्बुर हो होइन, टिम्बुर चाहिँ हाल्नु लागेको। अब टिम्बुरको पेस्ट पनि हाल्नु लागेको। ल, यो चाहिँ अब म फेरि अदुवा र लसुन अघि सुरुमा पनि फ्राई गरेको, अब फेरि मिसाउँदैछु। सो साथीहरू, यस्तो भएको छ होइन। यसलाई चाहिँ हामीले आधी चाहिँ पिस्नु लागेको अनि आधी चाहिँ मसलाहरू हालेर, आधी चाहिँ यो मसलाहरू सबै मिसाएर, हेर न यो पुरै यस्तो गरेछ। यो मसलाहरू मेथी जिरा सबै मिसाएर चाहिँ त्यो चाहिँ हाल्ने अनि आधी चाहिँ पिसेर राख्ने है त। त्यो चाहिँ अब सेलाउनुलाई आधीमा हाल्दैछौँ। अदुवा लसुन चाहिँ आधी नै भयो नि, आधी खोर्सानी आधी लसुन र अदुवा। सो साथीहरू, यहाँ चाहिँ हाम्रो बनाएको यो यस्तो भइसकेको छ होइन। यो चाहिँ त्यो डल्ले लसुन र अदुवा हो। अब यसलाई चाहिँ पिस्छु, आधी चाहिँ यो गर्नु पर्यो। अनि हाम्रो चाहिँ यहाँ यो पनि अर्ग्यानिक छतको घिरौला यो पकाउन लागेको छु। अनि बिहानको नास्ता यो मकै, हाम्रो मकै र भटमास यस्तो भइरहेको छ। आउँछ।
के बनाउनु भएको?
अचार।
के भन्छ?
डल्ले खुर्सानी ठुलो बनाएर। यो चाहिँ अब के हो त? तोरी। यो चाहिँ तोरी अब।
सबै सेतो रहेछ।
ल, मसला त बाफरे कति धेरै भयो। मसला नुन कम हुन्छ होला, अझै नुन थप्नुपर्छ जस्तो छ।
नुन थप्नुपर्छ, नुन कम भयो, मिठो हुँदैन।
मसला तेल पनि हाल्नुपर्छ होइन।
के यति हो सबै।
यो चाहिँ कति?
लेदो अचार।
यति जति चाहिँ अब मिक्सी के अरे, पहिला नुन चाख्नु पर्यो होला नि त, नुन चाख्नु अलिकति।
सबै छ हो।
नुन लागेको छैन होला, नुन मसलाले गर्दा।
राम्रो।
पिरो।
नुन अलिक हाल्नु।
ल, पहिला नुन हालौँ, पहिला नुन हालौँ भने फेरि मिक्स मिसिसकेपछि त नुन मसलाले गर्दाखेरि चाहिँ नुन कम भयो, त्यही भएर नुन चाहिँ अझै थपिरहेको छौँ हामी चाहिँ। हिजो पनि मैले नुन त थुप्रै हालेको छु, त्यो पनि अब खोर्सानीमा त चाहिन्छ नै नुन होइन। यति हाल्दा त हुन्छ कि हुँदैन, धेरै चर्को भयो भने फेरि राम्रो हुँदैन, धुरी परेर। अब यति चाहिँ हामी यो चाहिँ यस्तो पेस्ट भयो, फाइन पेस्ट। यसलाई चाहिँ अब यसमा यो चाहिँ हामीले यसरी नै डल्लो डल्लै डल्लै नै हालेको होइन। यसमा चाहिँ अदुवा लसुनहरू पनि छ होइन। हाम्रो अचार चाहिँ यहाँ भइसक्यो होइन। हामीले चाहिँ खास गरी यसरी चाहिँ बनाउने भनेको, तर दुई डब्बा चाहिँ यस्तो पेस्टवाला बनायौँ अनि तेल यसरी हालेको छौँ। अब लास्टमा चाहिँ यहाँ भिनेगर पनि अलिअलि हाल्नेवाला छौँ, धेरै त होइन, अब कागती पनि हालेको छ नि त। अनि भिनेगर पनि अलिकति हालिदिनु पऱ्यो नबिग्रोस् भनेर। ल है, कस्तो हुने हो अचार चाहिँ, बनाउनु चाहिँ बनायौँ, कस्तो हुने हो।
म हेर न घडी कति बज्यो नि, घडी त हेर्न आउँछ नि, घडी आफै हेर त नि।
ल, सो हजुरहरूले पनि यसरी यो टाइपले बनाएर राख्न सक्नुहुन्छ है त, प्रिजर्भ गर्नु सक्नुहुन्छ।